BNP Media for unlimited entertainment and news.
जापानबाट आउनुभएका र अहिले पारसमणि पोखरेलजी हाम्रो बिचमा हुनुहुन्छ। पारसमणि पोखरेलजीले कार्यकारी उसमा सदस्यमा।
खास मेरो उम्मेदवारी भनेकै युवा जोस जाँगरलाई एकीकृत पारी नेतृत्व गर्ने एउटा उद्देश्य हो। लगभग अहिले हाम्रो 76 राष्ट्रमा अहिले हाम्रो एनसिसी गठन भइसकेको छ र त्यसमा युथहरू अब आउनु पर्यो। अग्रजहरूलाई हामी रेस्पेक्ट गर्दै उहाँहरूले भनेको मार्गनिर्देशमा हामी हिँड्ने र अहिलेसम्ममा जति पनि देशमा हामीले सिकेका छौँ, आफूले सिकेको सिप, ज्ञान, आर्जन र लगानीलाई आफ्नो देशमा भित्र्याउने र अब चाहिँ हाम्रो भिजन के हुनुपर्छ भने स्टप एनआरएन। स्टप एनआरएन भनेको चाहिँ कम्तीमा पनि हामीले 75वटा जिल्लामा चाहिँ हामीले चाहिँ अब खाडी राष्ट्रमा, अरू राष्ट्रमा गएर 1 लाख रुपियाँ, 2 लाख रुपियाँ कमाउने मान्छेहरूलाई, पैसा खर्च गरेर जाने मान्छेहरूलाई अब तिमीहरू विदेश नआऊ, अब विदेशमा आउने होइन, तिमीहरू यहीँ बस्छ भनेर स्वरोजगार केन्द्रको स्थापना गरेर हामीले यहाँ देखाउन सक्नुपर्छ एनआरएनले। अब हामीले स्टप the NRN भनेर हामी युथहरू अब लागेका छौँ, गरेका छौँ। यो बियोन्ड the vision भन्ने 2020 जुन आएको छ त्यो एउटा राम्रो पनि हो। त्यसलाई पनि सपोर्ट गर्नको लागि चाहिँ युथहरू अब आउनु पऱ्यो यसमा भनेर चाहिँ मेरो उम्मेदवार दिएको छु। समग्रमा यो एनआरएन भनेको एउटा मुभमेन्ट हो, माटोप्रतिको एउटा माया हो, त्यो एट्याचमेन्ट हो, त्यो लभ हो। त्यही भएर नै हामी मुभमेन्टमा लागेका छौँ। यो मुभमेन्टमा भोलि एउटा व्यक्ति हुन्छ हुँदैन त्यसले कुनै पनि म्याटर गर्दैन। नेतृत्व को आउँछ भन्ने कुरा होइन, नेतृत्वले संस्थालाई कसरी हाँक्छ भन्ने कुरा चाहिँ हामी युथले बढी इम्पोर्टेन्ट दिन्छौँ भन्दै अब आउने अधिवेशन सफल हुन्छ भन्ने मैले आशा लिएको छु। सबै साथीहरूलाई पनि यस अधिवेशनलाई, यो हाम्रो यो महासङ्ग्रामलाई सफल पार्नका लागि यहाँहरूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्छु।
तपाईँको एजेन्डा चाहिँ के ठ्याक्कै?
हामी चाहिँ अब त्यो इन्ट्रेस्ट भनेको पोलिटिकल फिल्डलाई इन्ट्रेस्ट हुनु ठुलो कुरो भएन, त्यो हुन्छ पनि होइन। तर अहिले हाम्रो कन्सेप्ट भनेको चाहिँ ठ्याक्कै रोटरी मोर देन 110 इयर्स रोटरीको जुन एउटा मुभमेन्ट थियो, त्यो रोटरीको मुभमेन्टलाई अलिकता कपी गर्न खोजेको हो, अलि एनआरमा गर्न खोजेको भन्ने मिडिया पनि आएको छ। अलिकता यसलाई चाहिँ संस्थागत बनाएर यसलाई चाहिँ सचिवालयलाई स्ट्रङ बनाउने, नेपालको सचिवालयलाई, र अरू एनसिसी चाहिँ अलिकता लुज, आइसिसीले जुन गर्नु परेको छ नि, एउटा प्रेसिडेन्टले अहिले सबै काम गर्नु परेको हुन्छ कि त्यो नभइकन होइन, जो जुन देशबाट आए पनि होइन उसले चाहिँ भिजन बनाउने हो र उसले चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ सचिवालयको थ्रुबाट गर्ने भन्ने।
जवाब दिँदा अलिकति नराम्रो त देखिन्छ होला होइन, तर म के भन्न चाहन्छु भने अफकोर्स तपाईँले भनेको सही हो, संस्था अफकोर्स स्वतन्त्र हो, यसमा कुनै के अरे यसको कन्स्टिट्युसन अथवा कोड अफ कन्डक्टले दिएको छ कि कुनै पनि राजनीतिक पार्टीमा आबद्ध भएपछि त्यसलाई रिजाइन गरेर मात्रै तपाईँ आउनुहुन्छ। तर त्यो भन्दै गर्दा राजनीति चाहिँ लाइक के भन्छ त्यसलाई, राजनीति नै गर्न हुँदैन भने होइन कि तपाईँ हरेक व्यक्ति राजनीति, तपाईँको एउटा घरभित्र पनि राजनीति हुन्छ। त्यसलाई भन्दै गर्दा तपाईँले अब उहाँले काङ्ग्रेस भन्नुभयो, म चाहिँ के भन्छु भने राजनीति हरेक घरभित्र, हरेक स्कुलमा, हरेकतिर हुन्छ कस्तो राजनीति होइन। तर संस्थाभित्र चाहिँ कुनै राजनैतिक पद लिएर तपाईँ ओगटेर चाहिँ फेरि त्यो एनआरएन भित्र जुनसुकै भर्याङ चढ्नुहोस् त्यो संस्थालाई मतलब भएन होइन, भर्याङ चढेर आउनुहोस्, तर संस्थाभित्र आउँदा तपाईँ त्यो जुत्ता फुकालेर टोपी फुकालेर संस्थाभित्र आउन पर्यो। संस्थाभित्र चाहिँ तपाईँ त्यो म चाहिँ एनआरएनए को उम्मेदवार हुँ भन्न सक्न पर्यो कि म चाहिँ कुनै पोलिटिकल पार्टीको उम्मेदवार चाहिँ हुँ भन्न भन्दा पनि म यो संस्थाको उम्मेदवार हुँ। तर मैले अब अहिले तपाईँले भनेको जस्तो कुनै पनि पोलिटिकल पार्टीले हरेक तपाईँले हेर्नुहुन्छ भने अब त पत्रकारितामा पनि छोइसकेको छ, मैले साँच्चै भन्छु भने होइन। त्यसले गर्दाखेरि त्यो एउटा भर्याङ चढ्ने माध्यम उम्मेदवारहरूले बनाए, तर त्यहाँभित्र आएर पोलिटिक्स गरे भने अनि भन्नु होला।
पत्रकारिता छोयो। अब के अर्को कुरा छ एउटा दिदी, अर्को कुरा के छ भन्दा यहाँ दुई धारा अहिले स्पष्ट देखिएको छ एनआरएनमा।
हजुर
त्यो भिजन 2020मा भिजन 2020लाई कार्यान्वयन गर्नु छ भन्ने कुरा एउटा।
हजुर
अर्को कुरो भिजन 2020 लागू गरियो भने यसले चाहिँ संस्थालाई तहस नहस हुन्छ, संस्था नै रहन्न भन्ने दुई धारा चाहिँ देखिएको छ।
हजुर
तपाईँले के भन्नुहुन्छ?
हजुर। अब हेर्नुहोस्, भिजन 2020 एन्ड बियोन्डको बारेमा मैले लेख पनि एउटा सेतो पार्टीमा लेखेको थिएँ। त्यो अहिले के हो भने राम्रोसँग यो धारणा भन्दा पनि राम्रोसँग भिजन 2020 एन्ड बियोन्डलाई बुझ्न नखोजिएको हो कि भन्ने पनि छ। संस्था अहिलेको जस्तो हो त्यसलाई तपाईँको 14 वर्षमा ट्रान्सफर्म गर्नुपर्छ। संस्था भनेको तपाईँ सधैँ जसरी चलिरहेछ त्यसरी चलायो भने संस्था चाहिँ फस्टाउन सक्दैन।
अब हामी जति फस्टाउने होस् 78 देशमा फस्टाइसक्यौँ। अब हामीले बिस्तारै प्यारलमा फस्टाउँदै जाने, तर संस्थालाई संस्थागत हिसाबले हेर्ने। तपाईँको नेपाल गभर्मेन्टले तपाईँहरूले हामीलाई कुन नजरले हेर्नु भएको छ, त्यो नजरलाई हामीले अब तल गिराउने कि माथि लाने, त्यो लानको लागि संस्थालाई यो भिजन 2020 एन्ड बियोन्ड भनेको के हो? तपाईँको एउटा प्रोजेक्ट लाइन हो। तपाईँले अब 20 2020मा तपाईँको संस्था कस्तो हुनुपर्छ, त्यसपछि कस्तो हुँदै जानुपर्छ भन्ने एउटा स्ट्राटेजिक प्लान हो। अब यो स्ट्राटेजिक प्लान बनायो भने चाहिँ संस्था नै खतम हुन्छ भन्यो भने त अब हेर्नुहोस्, मैले चाहिँ त्यसलाई केही भन्न मिल्दैन।
ए Pawan,
एज अ प्रवक्ताको हिसाबले भिजन 2020 एन्ड बियोन्ड भनेको एउटा स्ट्राटेजिक प्लान हो। स्ट्राटेजिक प्लान चाहिँ तपाईँको 2 वर्षमा यस्तो हुनुपर्छ, त्यसपछि फ्युचरमा यस्तो हुनुपर्छ र त्यसले अहिलेको संरचनालाई कायम राख्दै तपाईँको होल, तपाईँको पुरै एकदम एभ्रिथिङ चेन्ज गर्ने भनेको छैन। अहिलेको संरचनालाई कायम राख्दै त्यसलाई अझ बढी युजफुल कसरी बनाउने, सेक्रेटेरिएटलाई बलियो कसरी बनाउने। हामी पदाधिकारीहरू अहिले एउटा दुइटा मात्रै काम गरेर अरू गरेका छौँ भने हरेक पदाधिकारीलाई जिम्मेवार कसरी बनाउने, देशमा के अरे आइपर्दाखेरि त्यो चिजलाई कसरी ह्यान्डल गर्ने, आइएनजिओ एनजिओहरूलाई हामीले कसरी ह्यान्डल गर्ने, गभर्मेन्टसँग पोलिसी लेभलमा हामीले कसरी ह्यान्डल गर्ने, यी कुराहरूको विभिन्न शाखाहरू हुँदै त्यसलाई एउटा स्ट्राटेजिक प्लानमा 2020 र भिजन 2030 भने जस्तै गभर्मेन्टले पनि भिजन 2030 ल्याएछ नि त। गभर्मेन्टको सरकारीहरूले किन यो भिजन 2030 ल्यायो भने देश बिग्रिन्छ भन्नु भन्न त मैले सुने आएन।
होइन, तपाईँको पदाधिकारीले भन्नुभएको छ।
पदाधिकारीले भन्नुभएको छ भने प्लिज त्यही पदाधिकारीलाई एकचोटि सोधेर क्लियर गर्नु होला किन भन्नुभयो उहाँले।
thank you so much Ranjit, thank you so much. अब म।